द्वन्द्व पीडितहरूको आन्दोलनमा सहभागी हुनुहुन्छ होइन, तपाईँ कहाँबाट कसरी पीडित हुनुभयो, तपाईँको परिचयसहित बताइदिनुहोस् न।
मेरो सावित्री चिलवाल हो, मेरो घर लमजुङ धमिरे कुवा हो।
हजुर,
अनि मेरो श्रीमान चाहिँ गणेश चिलवाल पहिला यहाँ बागबजारको माओवादी पीडित सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ गोली हानेर फागुन 60 साल फागुन 3 गते गोली हानेर अफिसमा गोली हानेर मारेको हो।
माओवादीहरूले
माओवादीले प्रचण्डले नै हो खाएको। अनि गरेस मेरो 55 सालमा पनि मेरो चाहिँ घरबाटै फुटेर 30-40 20-22 जना थिए। हामीले बाहिर देखेकोमा मकैबारीमा चाहिँ त कतिजना थिए थाहा भएन होइन। त्यतिखेर गोली थिएन, त्यो खुकुरी थियो। अनि चिरपट्टि दाउरा लिएर हिँड्थे उनीहरूले हिर्काउनलाई र खुकुरी लिएर हिँड्थे त्यो 55 सालमा है। अनि 30-40 जनाले घिसारेर ल्याएर अनि 30-40 जनाले कहाँ हाने भन्ने थाहा पाइएन, उनीहरूले थाहा पाएनन् के, अब मऱ्यो भनेर नारा लाएर गए होइन। उहाँले चाहिँ पानी पानी भन्नुभयो, सास रहेछ भन्नुभयो। त्यहाँबाट उतिखेरै डोला हालेर काठमाडौँको वीर हस्पिटलमा ल्याएर भोलिपल्ट बिहान 5 बजे, बिहान बेलुका 9 बजे बेलुकाको 7:30 बजे घटना भएको हो। 55 सालको साउनको 13 गते हो।
पहिले त्यसरी आक्रमण गरे, पछि उपचार गरेर बचाइयो।
हजुर, पहिला त बचाइयो।
माओवादी पीडित सङ्घमा को एउटा नेतृत्व गर्नुभयो, पछि कार्यालयमै फेरि गोली हानेर मारे।
हजुर हजुर, कार्यालयमा गोली हानेर मारे। अनि 55 मारे। त्यहाँबाट वीर हस्पिटलमा समातेनन्, यो मान्छे हुँदैन, हामीले लिँदैनौँ भनेर कुनै डक्टरले पनि लिनु भएन। र त्यहाँनिर अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ हुनुहुन्थ्यो है, उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ गएर अनि होइन राख्नुपर्छ, गरम गरेपछि हुन्छ, केही न केही भयो होला नभयो होइन भनेर उहाँले भनेपछि त्यहाँदेखि हामीले एक वर्षसम्म वीर हस्पिटलमा राख्यौँ। अनि उहाँले चाहिँ अब अपरेसन गर्नु परेको थियो सबै शरीरभरि। उहाँले त्यो हान्ने मान्छेले कहाँ हाने भन्ने थाहा पाएन कि, एक दुईजनाले हानेको भए कहाँ हाने भन्ने थाहा पाउँथे र उनले पुरुकै पार्थे। अनि उनीहरूले कहाँ हाने भन्ने थाहा पाएन, धेरैजना भए र अलि सास मात्रै रोकियो, अनुहारै रोकियो,
त्यसरी उपचार भयो, पछि फेरि गोली हानेर उहाँको हत्या भयो।
उपचार भयो। त्यहाँदेखि गोली हानेर मारे। त्यहाँदेखि
अब सुन्नु न, अहिले अब टिआरसी विधेयक बनेको छ, मेलमिलाप गराउने, शान्ति कायम गर्ने भन्ने विधेयक बनिरहेछ। अब तपाईँलाई कसो भयो भने न्याय हुन्छ? तपाईँहरूको माग के हो?
मलाई त बाबु अब जुनसुकै पक्ष मरे पनि सबै मरेका खान् होइन। अब हाम्रो एउटा व्यक्तिगत लिएर कोही पनि आएन, सबै बा आर्मी पुलिसको होस् बा माओवादीको पनि मरेका खान् होइन, काङ्ग्रेसका पनि मरेका खान्। जुनसुकै मरे पनि उनले कारवाही पाउनुपर्छ, क्षतिपूर्ति मरेर पाउनु पर्यो र कारवाही पाउनुपर्छ। मान्छे मारेर आउनेलाई कसरी हुन्छ, अझै हामीलाई भनेर हुन्थ्यो भने त फाँसी नै दिए हुन्थ्यो भनेको मान्छे होइन, हुनुपर्छ, दोषीलाई सजाय दिनु पर्यो।
सजाय उनीहरूलाई हुनु पर्यो, दोषीलाई सजाय हुनु पर्यो भन्ने।
र अब घरबाट लुटपाट भएको पनि सम्पत्ति फिर्ता लिनु पर्यो। मेरो सम्पत्ति लुटिया नि, त्यतिखेर मारेर नारा लायो, मेरो भकारी भित्र घरभित्र गएर धान मकै लुटेर लिएर आयो नि त तिनीहरूले। लुटे हो नि त्यतिखेर सम्पत्ति लुट्यो नि त। सम्पत्ति पनि जसको सुकै पनि धेरै सबै जुनसुकै पक्षको पनि सम्पत्ति लुट्नेको पनि सम्पत्ति फिर्ता हुनु पर्यो बाबु। र यहाँ अब आर्मी पुलिस पनि मरिया खान् होइन, जुनसुकै मरे पनि हामीले चाहिँ पीडितले न्याय पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ।
पीडितले न्याय पाउनु पर्यो।
उसले चाहिँ अब हामीले पनि दोषीलाई कारवाही गर्नुपर्छ।
दण्डहीनता विरुद्धको द्वन्द्व पीडितहरूको शान्तिपूर्ण ध्यानाकर्षण कार्यक्रममा तपाईँ सहभागी हुनुहुन्छ। तपाईँ कसरी पीडित हुनुभयो र यो आन्दोलनमा किन सहभागी भइराख्नु भएको छ, तपाईँको परिचयसहित बताइदिनुहोस् न।
म नेत्रबहादुर भण्डारी, मेरो घर हुम्ला। मेरो माओवादीले 4वटा घर लुटेको, मेरो 2.5 वर्षको छोरीलाई काटेर मारेको, मेरो बुवालाई 6 महिना बेपत्ता बनाएको, मलाई 1.5 वर्ष नजरबन्द राखेको र मेरो कुटपिट सहितको यातना, मेरो पुनर्जन्म। मेरो भनाइ, मेरो माग के छ भन्दाखेरि हाम्रो त यो सुनाइ सुनाइ छैन। अब यहाँ यो राज्यमा के छ भन्दाखेरि म त डाइरेक्ट यो हाम्रो नाममा गरेर यो दुनियाँ यहाँ आयोग गठन गरेका छन्, त्यसबाट पनि हाम्रो न्याय छैन। अहिलेका यी बनाएका छन् यिनीहरू राजनीतिक दलहरू छन्, यिनीहरूले गर्दाखेरि पनि हाम्रो न्याय छैन। यो न्याय गर्नको लागि अहिले म त के भन्छु, म डाइरेक्ट माओवादीले राज्यलाई दिनु, माओवादी लुट्या जति छ राज्य लुट्या यो गरेर त्यो हिसाबले गर्ने हो भनेपछि द्वन्द्वपीडितले न्याय पनि पाउँछन्, न्याय पनि हुन्छ। यो त्यो केही छैन, सब गोलमाल गरेर अब त्यत्तिकै अब न्याय दिने न्याय दिने भने न्याय दिने भन्ने उपाय छैन कहीँ केही।
यो कसो गर्यो भने न्याय हुन्छ, के गर्नुपर्छ तपाईँको विचारमा?
न्याय भनेको सत्य तथ्य। अब पाउनेले परिपूर्ण पाउनेवाला छैनन्। अब यो भन्ने भने चाहिँ यसमा तपाईँको अब सम्पत्ति क्षति भएको मान्छेले त्यसको उही छैन, मापदण्डै छैन। अब मरेकोलाई पनि अब त्यो केही छैन, उनले त्यत्तिकै मिना गर्ने गरे, अब जघन्य अपराध गरेर अब उनले खसी काटे जस्तो काटेका छन्, तिनलाई त्यत्तिकै मिना गर्ने गरे। अब भनेपछि कसरी यो न्याय भयो? यो अरू केही छैन,
यो अहिले पारित भएको ऐनले, टिआरसी विधेयकले न्याय दिन्छ भन्ने तपाईँलाई विश्वास छैन?
छैन छैन छैन, छँदै छैन, केही छँदै छैन के।
अब यो विश्वास छैन, न्याय पाउँछौँ भन्ने कुराको विश्वास नभएको हुनाले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। अब यो आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब आन्दोलन यस्तै गर्दै बढ्दै जान्छ, अब यो अब निरन्तरतै नै हुन्छ यो आन्दोलन।
तपाईँ पनि यो आन्दोलनमा सरिक हुनुहुन्छ।
हजुर,
तपाईँ कसरी पीडित हुनुभयो, कहाँबाट सहभागी हुनुहुन्छ र के गर्दा न्याय हुन्छ, यो विषयमा बताइदिनुहोस् न परिचयसहित।
मेरो श्यामबहादुर खत्री। म मेरो घर बाङ्लु, मेरो घर जलाइदिएको होइन, म द्वन्द्व पीडित हो। मेरो घर जलाइदिए माओवादी जलाइदियो।
कसले जलाइदियो? माओवादीले।
अब माओवादी पछि विद्रोही पछि जलाइदिए होइन। त्यसपछि त्यसको हाम्रो अहिलेसम्म केही क्षतिपूर्ति केही दिएका छैनन्। अहिले पनि अब विधायक ल्याए, विधायक त ल्याए, त्यहाँपछि त पास त हुने भयो होइन, तर त्यो बाइपास गरे, त्यो हामीलाई केही त्यसको हाम्रो क्षतिपूर्ति दिनेवाला केही पनि छैन। क्षतिपूर्ति नदिएपछि त हामीलाई त त्यो पास गरेको केही ऊ भएन नि त।
अब कसो गरौँ भन्ने न्याय हुन्छ भन्ने तपाईँको
अब हामीले यो नगर, हामीलाई चाहिँ दिनुपर्छ भन्ने हाम्रो ऊ हो होइन, पाउनुपर्छ भन्ने हो।
क्षतिपूर्ति पाउनु पर्यो। अब तपाईँको त घर मात्रै जलेको रहेछ, मान्छेका जीवनै जलेका छन्।
छन्
यसमा के भन्नुहुन्छ? अरू परिवार गुमाएका छन् मान्छेले, अपाङ्ग बनाइएका छन् मान्छेहरू, चाहे राज्य पक्ष होस् चाहे विद्रोही पक्ष होस्।
छन् त्यो
अहिले राज्य र विद्रोही पक्ष टाउकाका मूल तोक्ने र तोकी माग्नेहरू दुइटै सत्तामा छन्, एकै ठाउँमा उभिए, तर पीडितहरू चाहिँ अब छिन्नभिन्न भएको अवस्था छ।
टोक्ने एकै ठाउँ छन्, तर अहिले छिन्न भिन्न
अब माओवादीहरूले पनि ज्यान गुमाएका छन्, तपाईँ के भन्नुहुन्छ?
छन्। अहिले अब एकै ठाउँमा हुँदैछौँ हामी, एकै ठाउँ छौँ। अब छैन हामीले यसको लागि
पीडितहरू चाहे राज्य पक्षका हुन् चाहे विद्रोही पक्षका हुन्, सबै एकै ठाउँ आएर आन्दोलन गर्ने पक्षमा हुनुहुन्छ।
एकै ठाउँ एकै ठाउँ आएर आन्दोलन गर्ने। हामी जता भयो भने हामी पीडित हो, र सत्तापछि भने हामी पीडित हो, राज्यपछि भने हामी पीडित नै हो। हामी एकै ठाउँमा हामीले एकै ठाउँमा यसलाई हामीले सङ्घर्ष गर्छौँ कि हाम्रो न्याय हुनैपर्छ।
हस् हस्।
किनभने हामी अब घर जलाइदियो, हामी त कति वर्ष होइन विस्थापित भयौँ त, भाडामा बस्यौँ, त्यो कसले दिन्छ? त्यसको क्षतिपूर्ति कसले दिन्छ होइन? अहिले 25 वर्ष भइसक्यो, 25 वर्षसम्मको भाडा कसले दिन्छ? त्यो घरको भित्रको सम्पत्ति सबै सिद्धियो, घरै जल्यो भनेपछि हामीलाई पीडा, त्योभन्दा पीडा के हुन्छ? अब भनौँ न ज्यानै गयो, त्यो त झन् त्योभन्दा पनि ठुलो पीडा हो। यस्तो गरेर अहिले के गरेको छ, अहिले सायद ऊ बाइपास गर्दै।
दण्डहीनता विरुद्ध द्वन्द्व पीडितहरूको शान्तिपूर्ण ध्यानाकर्षण कार्यक्रममा तपाईँ सहभागी हुनुहुन्छ। तपाईँ कहाँबाट हुनुहुन्छ र तपाईँ कसरी पीडित हुनुभयो र कसो गर्दा न्याय हुन्छ, तपाईँ परिचयसहित बताइदिनुहोस् न।
मेरो नाउँ हो कल्याण बुढाथोकी, घर मेरो रामेछाप मन्थली 12 पर्छ। म पीडित भए चाहिँ विद्रोही पार्टीबाट सम्पत्ति कब्जा, विस्थापित, सर्वस्वसहित र मार्ने हेडलिस्टमा भएको हुनाले म चोखाले पीडित। र दोस्रो पल्टको युद्ध विराममा पनि घर नफर्किने चेतावनी भनेर हिजोको विद्रोहीका नेता भन्ने कि के भन्ने, अब यिनीहरूले लेखेका विज्ञप्तिहरूले अहिलेसम्म पनि घर जान सकेको छैन। व्यक्तिगत सम्पत्ति अहिलेसम्म कसैको राज्यले फिर्ता गरेका छैन र फिर्ता गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो।
द्वन्द्व पीडितहरूको ध्यानाकर्षण कार्यक्रममा तपाईँ सहभागी हुनुहुन्छ। तपाईँ कहाँबाट हुनुहुन्छ र तपाईँ कसरी पीडित हुनुभयो परिचयसहित बताइदिनुहोस् न।
मेरो नाम चिरञ्जीव बासगिरी, मेरो घर जनकपुर धनुषा छिनेश्वर नगरपालिका 6 र म 55 सालदेखि नै द्वन्द्व पीडित, घर जग्गा कब्जा, लुटपाट, अपहरण, यातना, कुटपिट सपरिवार विस्तारित भएर हामी यहाँ अहिले काठमाडौँ भयो।
प्रतिनिधि सभाबाट पारित भएको यो पीडक केन्द्रित बिल पुनः प्रतिनिधि सभामा राष्ट्रिय सभामा
यो कसो गर्यो भने न्याय हुन्छ?
विद्रोही माओवादी पक्षबाट
तपाईँलाई कसो भयो भने न्याय हुन्छ, तपाईँको माग के हो?
हाम्रो अब न्याय भनेको हामी जस्तो लाखौँ छौँ नेपालभरि द्वन्द्व पीडित होइन, कोही हत्या भएको, कोही बेपत्ता भएको, कोही अब घर जग्गा विस्थापित भएर बसेका, अब त्यस्तै अब कोही अपाङ्गै भएका होइन, त्यस्तै हामी अन्य किसिमका हामी पीडित द्वन्द्व पीडितहरू छौँ।
अब पास हुने कुरालाई चाहिँ अगाडि बढेको कुरा हामीलाई जानकारी छ। त्यो भएको हुनाले राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट हुबहु पास भएको विधेयकलाई राष्ट्रिय सभालाई केही परिमार्जित गरिनुपर्छ भनेर हामीले माननीय राष्ट्रिय सभाका सभासद सांसदहरूलाई हामीले हाम्रा सुझावसहित हामीले चाहिँ ज्ञापन बुझाएका पनि थियौँ। तर हामीलाई आशा छ त्यो सानो एउटा कोण सभाको एउटा धरनाले पनि त्यो सार्वभौम एउटा राष्ट्रिय सभामा यो हाम्रो चाहिँ न्यायिक आवाज त्यहाँ जानेछ भन्ने हामीले चाहिँ आशा र भरोसा पनि राखेका छौँ।
हाम्रो के छ भने अब जस्तो कि सर्वोच्च अदालतको जुन फैसला छ, हाम्रो 71 सालमा फैसला भएको, अनेक पटक पटक फैसला सर्वोच्च अदालत फैसलाहरू छन्, त्यो अनुसार मापदण्ड अनुसार हाम्रो जुन कानुन बनाउनु भनेको थियो त्यो अनुसार त्यो गर्नु पर्यो हाम्रो भनाइ।
त्यसो भएको हुनाले त्यो राष्ट्रिय सभाले हामीले सुझाव, पीडितले सुझाव दिएका छन्, पीडित केन्द्रित बिल बनाउनु पर्छ भनेर हामीले भनेका थियौँ।
र अब गम्भीर मानव अधिकार गम्भीर उल्लङ्घन अपराधहरूको लागि भएको कुराहरूमा न्याय कानुन दायरामा आउनु पर्यो।
त्यो पीडित केन्द्रित बनाउनुको निमित्त हामीले सुझावसहित पेश गरेका छौँ। त्यही मुताबिक पारित गरिनुपर्छ भनेर हामीले चाहिँ माग राखेका छौँ र त्यही मागकै सिलसिलामा आज हामी सानो समूह भए तापनि हामीले चाहिँ अब सिम्बोलिक रूपमा हाम्रा आवाज, दण्डपीडितका आवाजहरू हामी त्यहाँ यो यही चाहिँ एउटा चाहिँ के अरे चाहिँ बानेश्वरको एउटा चाहिँ ठाउँबाट हामी बुलन्द गर्न चाहन्छौँ।
साथसाथै अन्तर्राष्ट्रिय कानुन मापदण्ड अनुसारको कानुन बन्नु पर्यो र पीडितमुखी कानुन हुनु पर्यो। त्यो हिसाबले हामीले सही यो ड्रोन न्याय पाउनु पर्यो। तर अहिले हाल के छ भने हाम्रो त्यो हिसाबको
त्यसो भएको हुनाले अब करिब करिब हाम्रो कार्यक्रम अब लगभग लगभग हामी अब छोट्याउन गइरहेका छौँ।
पीडितमुखी कानुन बनेको छैन, पास भएको छैन। आज राष्ट्रिय सभामा हुँदैछ, त्यसमा पनि हामीले आशा छैन।
यो कार्यक्रमलाई केही आफ्नो सुझावहरू राखिदिन हुन दण्डपीडित महिला राष्ट्रिय सञ्जालका सदस्य दण्डपीडित हिरा तिवारीलाई अनुरोध गर्दछु।
प्रतिनिधि सभा पास भएपछि त्यही गर्ला भन्ने हामीलाई गर्छ कि भन्ने हामीलाई लागिरहेछ। त्यो त थाहा भइहाल्छ होइन।
हिरा तिवारीलाई अनुरोध गर्दछु।
त्यही हाम्रो पीडितमुखी हाम्रो कानुन बनेको छैन। हाम्रो त्यही यसो पर्यो, त्यो हिसाब हाम्रो छैन।
पीडितमुखी कानुन बन्नु पर्यो भन्ने कुरा।
त्यही गरेर हामी यहाँ धरना कार्यक्रम साथीहरू सबै ड्रोन पीडित साथीहरू बसेको।
द्वन्द्व पीडितहरूले न्याय पाउनुपर्छ भनेर तपाईँहरू खबरदारी यो कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँ कसरी पीडित हुनुभयो, कहाँबाट आउनु भएको छ र कस्तो गऱ्यो भने तपाईँहरूलाई न्याय हुन्छ, तपाईँको परिचयसहित बताइदिनुहोस् न।
मेरो घर चाहिँ ओखलढुङ्गा। नमस्कार, मेरो घर ओखलढुङ्गा जिल्ला हो र मेरो श्रीमानलाई चाहिँ 58 साल भदौ 5 गते अपहरण गरेर लगे। 57 साल भदौ 5, 57 साल पुस 10 गते चाहिँ अपहरण गरेर ल्याएर 58 साल भदौ 5 गते अपहरण गरेर लगेर काठमाडौँको कोठाबाट अपहरण गरेर लिएर गए। र मेरो श्रीमानलाई चाहिँ नेपाली काङ्ग्रेसको तल्लो दलको सदस्य हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसमै लागेको कारणले गर्दा तपाईँको श्रीमानलाई हामीले मारे हो र हामीले मारेर चाहिँ मार्यौँ, तर हामी ओखलढुङ्गाका माओवादीले होइन, काठमाडौँका माओवादीले मारेको भन्ने जानकारी चाहिँ माओवादीले सार्वजनिक जिल्ला प्रशासनमा गरे, सार्वजनिक उजुरी दिएको थियो, जिल्ला प्रशासनमा गरे। अनि त्यसरी मारेपछि चाहिँ उहाँहरूलाई कारबाही हुनु पर्यो र मेरो श्रीमानको चाहिँ लास दिनु पर्यो भनेर मैले माग गरेँ। र मैले माग गर्दाखेरि तपाईँहरूको लास पनि हामी दिँदैनौँ, श्रीमानको लास पनि दिँदैनौँ, मार्नेलाई यो फलानले मारे हो भनेर हामी भन्दा पनि भन्दैनौँ। र हाम्रा पनि सेनाले कति मान्छे मारेका छन्, माओवादी मान्छे मारेका छन्, सेनाले पनि चाहिँ लास दिएका छैनन्, व्यक्ति भनेका छैनन्, चिनाएका छैनन्। त्यही भएर तपाईँहरूले चाहिँ पाउने सुविधाहरू चाहिँ हामीले केही दिलाइदिन्छौँ, तर मान्छे मारेको चाहिँ कारबाही हामी कारबाही गर्न अगाडि बढ्दैनौँ भन्ने चाहिँ माओवादीले भने। र त्यसो भनेपछि हामी मान्दैन, हाम्रा मान्छे चाहिँ जस्ताको जस्तै जसरी कोठाबाट अपहरण गरेर हामीले 58 साल भदौ 5 गते हामीले कब्जामा राखेर श्रीमानहरूलाई अपहरण गरेर लिएर गएको छ, जस्ताको जस्तै हाम्रो श्रीमान फर्काउनु पर्छ, फर्किनुपर्छ भन्दाखेरि तपाईँको श्रीमानलाई जस्ताको जस्तै फर्किनुहुन्न। उहाँको चाहिँ नेपाली काङ्ग्रेसमा तल्लो दलको सदस्य पनि हुनुभएको रहेछ, उहाँ अलिकति काङ्ग्रेसको चाहिँ ठुलो नेता पनि बन्नुभएको रहेछ। उहाँ त्यही कारणले पनि श्रीमानलाई चाहिँ अपहरण गरेर हामीले ओखलढुङ्गाका माओवादीले मारे होइन, काठमाडौँका माओवादीले मारेको हो भन्ने चाहिँ जानकारी चाहिँ ओखलढुङ्गामा भयो। र हामीले सत्य निरूपण आयोगमा उजुरी चाहिँ सत्य निरूपण आयोग विपद आयोगमा उजुरी दिँदाखेरि हामीले चाहिँ अब केही निर्णय हुनुपर्छ भनेका छौँ। अहिलेसम्म चाहिँ हाम्रो श्रीमान मारिएको र विपत्ता भएको भनेर चाहिँ हाम्रो चाहिँ न लास न सास फर्किएको छैन। 57 सालमा लखाटेका ओखलढुङ्गाबाट।
तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
मेरो नाम जमुना रोका हो, मेरो श्रीमानको नाम दिलीप कुमार रोका छेत्री।
तपाईँको श्रीमान उहाँको त्यसरी अपहरण गरेर हत्या भयो।
57 सालमा लखाटेर ओखलढुङ्गाबाट लखाटेर काठमाडौँको कोटेश्वरको कोठाबाट अपहरण गरेर लिएर गएर अहिलेसम्म अत्तोपत्तो छैन।
अब तपाईँहरूलाई अब यो विधेयक टिआरसी विधेयक ऐन आउँदैछ, विधेयक पास भएको छ होइन, अब यसले न्याय दिन्छ भन्ने कतिको विश्वास छ र तपाईँहरूलाई कसो भयो भने न्याय हुन्छ भन्ने तपाईँको कुरा?
हाम्रो चाहिँ कसो भयो भन्ने भन्नाले नि अब हाम्रा चाहिँ एउटा व्यक्तिको मात्रै कुरा भएन, यहाँ देशभरिका कुरा छन्, देशभरिका जनताका कुरा छन्। कोही मान्छे मारिएका छन्, कोही विपत्ता पारेका छन्, कोही सम्पत्ति कब्जा गरेका छन्, कोही लखाटेर चाहिँ घरमा लखाटेर यहाँ काठमाडौँ आएका छन्। त्यो भएर हाम्रो चाहिँ माग के हो भने हाम्रा श्रीमानलाई अपहरण गरेर लगेपछि अहिलेसम्म नफर्केपछि हाम्रो श्रीमान हुनुहुन्छ भन्ने हामीलाई छैन, जीवित हुनुहुन्छ भन्ने छैन। हाम्रा श्रीमान मारेका र विपत्ता बनाउनेलाई कारबाही हुनु पर्यो। कारबाही कस्तो हुनु पर्यो भने उहाँहरूलाई जन्म कैद जानु पर्यो। मान्छे मानेर त 75% 25% भन्ने कुरा त हुँदैन नि। त्यसो भए त हाम्रा छोराहरू बढेका छन्। त्यतिखेर मेरा छोराछोरी 6 महिनाको 2 वर्षको बच्चा थिए। मेरा श्रीमानलाई 58 साल भदौ 5 गते अपहरण गरेर जाँदाखेरि ती छोराछोरी अहिले मैले काठमाडौँमा हुर्काइ बढाएँ, यता दुःख गरेर गरेर अहिले 22-23 वर्ष भए। ती छोराछोरीले चाहिँ मेरो श्रीमानलाई मेरो बाउलाई मारे भनेर उनीहरूले चाहिँ कसैले मारे भने चाहिँ हाम्रा बालबच्चालाई खुला मञ्चमा हिँड्न पाउँछन्? पाउँदैनन् नि। मान्छे मारेपछि खुला मञ्चमा हिँड्न दिन्छन् भनेपछि उनीहरू नेताहरूले त हिँड्न पाउने। माओवादी प्रचण्डहरूले 5000 मान्छे मारेको भनेको छ, 17,000 मान्छे मारेर भगायो भनेको छ। उहाँहरू चाहिँ प्रधानमन्त्री पनि दुई चारचोटि हुनुभयो, उहाँहरू चाहिँ अहिले चाहिँ खुला मञ्चमा पनि हिँड्न पाउनुभएछ। मान्छे मारेर खुला मञ्चमा हिँड्न पाउँछ भन्ने त अधिकार कसले दियो? मान्छे मार्ने चाहिँ कसले अधिकार दियो? त्यो चाहिँ हामीलाई एकदम सिरियसमा परेको छ। मान्छे मार्ने कारबाही चाहिँ भएन। एउटा कसैले गल्ती गर्यो भने समातेर कारबाही पो हुन्छ। मान्छे मार्नुपर्छ भन्ने छ र?
कानुनी कारबाही पुरा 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 कानुनी कारबाही हुनु पर्यो भन्ने र यसका नेताहरूलाई पनि कारबाही हुनु पर्यो भन्ने
हुनु पर्यो, पुरै कारबाही हुनु पर्यो। जुन पक्षबाट भए पनि अहिले दुईटै पक्ष तिनटै पक्ष चाहिँ उनीहरू हात मिलाएर हिँडेका छन्। माओवादी, एमाले, काङ्ग्रेस उनीहरू हात मिलाएर अहिले सहमतिमा यसरी यहाँ चाहिँ विदेश बास गर्न लागिरहेछन्। तर हामी मानेका छैनौँ। हामीले मान्ने भयो यो रोटमा अहिले आएर हामी कराउनु थिएनौँ, यसरी चाहिँ आन्दोलन जुलुस गर्ने थिएनौँ। हाम्रो धेरै पीडा छ। हाम्रा अभिभावक गुमाएपछि हाम्रा नाबालक बच्चाहरूलाई खान बस्न घाँस बाँसको अवस्था व्यवस्था कस्तो भयो होला? त्यतिखेर बाहिर निस्किनु हुँदैन थियो। कुनै ठाउँमा उजुरी दिनु, कुनै प्रहरीलाई उजुरी दिएर कुनै चौकीमा गएर उजुरी दियो भने त बात दिनुहोस् भनेको थियो मलाई माओवादीले। र हामीलाई बाहिर निस्किनेसम्म समस्या थियो। हामीले 15 दिन महिना दिन त हामी घरभित्रै बस्यौँ, कोठाभित्रै। हामीले कोठा भाडा कसरी तिर्ने, भात कसरी खुवाउने, बालबच्चा म सुत्केरी थिएँ, म 6 महिनाको सुत्केरी थिएँ। अहिले त्यही सुत्केरी भएको बच्चा चाहिँ अहिले 22 वर्ष लागेर अहिलेसम्म हामी घर फर्किएका छैन, न्याय पाएको छैन।
अहिलेसम्म न्याय पाएको छैन।
र हामीलाई चाहिँ मार्नेलाई कारबाही चाहिँ जन्म कहीँ जानुपर्छ, योभन्दा बाहेक अरू केही पनि हुनेवाला छैन। कोही सहमतिमा आए भने पनि हामी सहमतिमा आउँदैन।
हवस्
हामी धेरै पीडा भएको छ। हामी त परिवार, हामी त महिला हो नि त, हामी महिला हो। हाम्रो नाबाला बच्चा चाहिँ नाबाला बच्चा छ, पेटमा बच्चा छ, ती बच्चालाई हुर्काई बढाइ कसरी गरियो होला? हामीलाई कुनैको राज्यको केही सुविधा हामीले केही पाएको छैन। हामीलाई एकदम पीडा भएछ, हामीलाई टेन्सन भएछ। तर हाम्रा श्रीमान मारिएका छन्। रात चाहिँ किनभने जुन दिन चाहिँ अपहरण गरेर लिएर जानुभएको छ त्यो महिनादेखि त्यो वर्षदेखि हाम्रो रात चाहिँ बिहोर्नुपर्छ उहाँहरूले। र हाम्रा नाबाला बच्चा पढाइ लेखाइमा पनि हामीलाई चाहिँ हेर्नु पर्यो। र उहाँहरूलाई नाबाला बच्चाहरू हुर्के बढे अब देश विदेशमा जानलाई पनि त हामीलाई खुला दिनु पर्यो।
हवस्,
खुला गरेर उहाँहरू पढ्न पाउनु, उहाँलाई बस्न पाउने, देश विदेशमा गएर बस्न पाउने बाटो खुलाइदिनु पर्यो नाबाला बच्चाहरूलाई। त हामीलाई टोरा बच्चा भयो नि त, हाम्रा श्रीमानले त हामीलाई त परिवारलाई पाल्छ नि त। र हामीलाई पाल्ने श्रीमानलाई चाहिँ उहाँहरूले अपहरण गरेर मारेपछि हाम्रो पीडा कति टेन्सन भएछ त। हाम्रो आफ्नो श्रीमान मारिएका छन्, धेरै जनता यो देशभरिका मान्छे मारिएका छन्, धेरै दिदीबहिनी मारेका छन्, धेरै दाजुभाइ मारेका छन्, धेरै चाहिँ बाबुआमा मारेका छन्। कसैको हामी त 22 वर्षमा सिन्दुर पुसेका मान्छे अहिलेसम्म हामीले अर्को व्यवहार गरेर बसेका छैनौँ। तिनै नामा र बच्चा पालेर बसेका छु। र मेरो श्रीमान त तलुन्दको सदस्य हुनुहुन्छ, पार्टीमा लाएरै नेपाली काङ्ग्रेसमा लाएर ज्यान गुमाएको छ। अहिले नेपाली काङ्ग्रेसलाई हामी सरापी गर्छौँ। हामी गृहमन्त्री आउनुभएछ नेपाली काङ्ग्रेस, उहाँले हाम्रो माग केही गर्नु होला भनेको त उहाँ त छोपी रोपचुप गरेर उहाँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ काम गर्न लाग्नुभयो। हाम्रा मागका कुरा उहाँले सुन्न सक्नु भएन। हाम्रा पीडा, हाम्रा जनता पीडालाई बोलाएर तपाईँहरूको माग के हो, तपाईँहरूलाई के गर्नुपर्छ, तपाईँहरू चाहिँ सहमतिमा आउँदा के कसरी आउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई गर्नुभयो। हाम्रा गृह मन्त्रालयमा भित्र छिर्नलाई पनि पास पठाउन पनि भित्रबाट हाम्रो पास आउँदैन। हामी एकल महिला, शहीद परिवार, विपत्ता परिवार त हाम्रो प्रमाण सबै जुटेको छ, परिचय पत्र हाम्रो बनिसकेको छ, शहीद घोषणा रातो किताबमा हाम्रो नाम चढिसकेको छ। र पनि हामी नेपाली काङ्ग्रेसको सरकारमा आउँदाखेरि हामी गृह मन्त्रालय प्रधानमन्त्री कहाँमा जाँदाखेरि हामी भित्र छिर्नलाई धेरै गाह्रो हुन्छ। हामी त्यसै निराश भएर फर्केर आउनुपर्छ। हाम्रो मागका कुरा सुनाउन उहाँहरू गृहमन्त्रीज्यूलाई चाहिँ अगाडि बढ्न
भेट्न त त्यस्तो हुन्छ भने न्याय पाउने सम्भावना छैन।
न्याय त कुरा, न्याय पाउनु त कुरै छैनन्। नेताहरूका छोरा मरेका छैनन्, नेताहरूका श्रीमती मरेका छैनन्, नेताहरूका श्रीमान मरेका छैनन्, दाजुभाइ मरेका छैनन्, दिदीबहिनी मरेका छैनन्। पीडा भनेकै यो सर्वसाधारण मरेका छन्। सर्वसाधारण हामी एकदम एक गाँस भात खान नसक्ने समस्या परेका मान्छेहरूको पार्टीमा लागेको कारणले गर्दा कसैलाई चाहिँ अब माओवादी आएर भात पकाएर दिए अथवा सेना आएर भात पकाएर त्यसको चाहिँ कसलाई खाना पकाएर दिस् भनेको घरमा पनि एउटा दुधमा मान्छेलाई खाना पकाएको थिए, सेना आयो माओवादीलाई दुधमा माओवादी आयो सेना दुधमा, त्यसको भनेको कारणले पनि खाना पकाएको कारणले पनि मान्छे मारेको छ। तर मान्छे मारेको छ, कस्तो पीडा मारेको छ भने अपहरण गरेर 17 दिन चाहिँ नि हाम्रो ओखलढुङ्गामा मेरो श्रीमान मात्र होइन, मेरो श्रीमान त अपहरण गरेर मारेर अपहरण गरेर विपत्ता बनाएर लास त फेला परेको छैन, हाम्रो अगाडि चाहिँ मार्नु भएको छैन उहाँहरूले। भनेपछि मेरो अगाडि आफ्नै म्याङ चाहिँ अगाडि चाहिँ अपहरण गरेर गाउँ नै घुमाएर चाहिँ हामीलाई 17 दिन मारेको छ। एउटा चाहिँ एमालेको चाहिँ गुरु लुइटेल भन्ने मार्नु भएछ ओखलढुङ्गामा 17 दिन घुमाएर परिवारलाई देखाएर घुमाएर 17 दिन घुमाएर चाहिँ उहाँ रुखाको फेदामा बाँधेर चाहिँ लडाएको छ उहाँहरू। उहाँका छोरा पनि अहिले उहाँ हुनुहुन्छ, के अरे गुरु लुइटेलको छोरा, के नाम गरेको मलाई नि आएन। उहाँहरू त्यस्तो ओखलढुङ्गामा धेरै मान्छे माओवादीले चाहिँ मान्छे मारेको छ र धेरै पीडा छन्। धेरै भन्दा नि छोरो मान्छे त किनभने एउटा आशासम्म अब पीडा यस्तै हो भनेर उनीहरू बिर्सिनै जान्छन्। हामी महिला त बिर्सिन सक्दा रहेनछौँ, किनभने हामीलाई श्रीमान हुनुहुन्थ्यो, हामीलाई उहाँले खाना दिनुहुन्थ्यो, लाउन दिनुहुन्थ्यो, उहाँले पाल्नुहुन्थ्यो, उहाँका परिवारलाई बालबच्चालाई हेरविचार गर्नुहुन्थ्यो। हेरविचार गर्ने मान्छे नै उहाँले गुमाइसक्नुभयो। माओवादीले लगेर पोलेर खाइसकेपछि हामी कति पीडामा बसेका छौँ। अहिले हामीलाई कुनै सुविधा पनि पाएको छैन, न हामीलाई केहीको रोजगारको सुविधा छ, न पढाइ लेखाइको सुविधा छ। अहिले आइए बिए पढिसकेँ मैले, चन्दा उठाएर दुनियाँ व्यक्तिसँग मागेर दुनियाँसँग भनेर मैले बच्चा अहिले बिए पास गरिसकेँ। मेरो बच्चाले IT पढाएको, त्यो बच्चा अहिले अमेरिका अस्ट्रेलिया जान्छु भन्छ। त्यो अब अमेरिका अस्ट्रेलिया जानलाई पैसा कसले दिने त? ल पैसा चाहिएन कि हामीलाई खुलामा जान चाहिँ वातावरण मिलाउनु पर्यो कि चाहिँ हामीलाई केही व्यवस्था राहतको व्यवस्था गरिदिनु पर्यो र हाम्रो जुन दिन चाहिँ हाम्रा अपहरण लगेको न्याय दिनु पर्यो।
समग्रमा पीडितलाई न्याय दिनु पर्यो। हवस्
र नाबालक बच्चाहरूलाई चाहिँ हाम्रो लेखा पढाइहरूका उहाँलाई पढाइ लेखाइ सकिएको भए पनि हामीले ऋण धन गरेर गरेका छौँ। हाम्रो व्यवस्था सबै सम्पूर्ण चाहिँ उनीहरूले व्यवस्था गर्नुपर्छ र ग्यारेन्टी गर्नु पर्यो। हाम्रो परिवारलाई ग्यारेन्टी दिनु पर्यो, मान्छे मारेको जन्म खै जानुपर्छ भन्ने हाम्रो माग हो। यतिमा धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद।
पनि हो 55 सालमा हजुर अब लुटेको पनि हो।
किन तपाईँको सर चाहिँ के गर्नुहुन्छ?
यहाँका मेरो साधारण एउटा नेपाली काङ्ग्रेसी हुनुहुन्थ्यो, अरू केही पनि होइन।
नेपाली काङ्ग्रेसको सदस्य।
हजुर कार्यकर्ता जो पनि एउटा पार्टी त भइहाल्छ नि होइन, त्यही पनि साधारण हो। सबैको लुटिया नि त सम्पत्ति, सबैको यो पनि सम्पत्ति पनि फिर्ता हुनु पर्यो होइन।
जुनसुकै पक्ष हो, चाहे राज्य पक्ष हो चाहे विद्रोही पक्षका होस्, पीडितहरूले न्याय पाउनु पऱ्यो भने
जुनसुकै भने जुनसुकै मऱ्यो नि, माओवादीको पनि त मान्छे त मऱ्यो नि त होइन। नमर्ने भनेको अलिक कम भनेको एमालेको होला, माओवादीका पनि मरिया छन्, काङ्ग्रेसका पनि धेरै मरिया छन्। भनेपछि जुनसुकै पक्ष मरे पनि कारवाही चाहिँ पाउनुपर्छ सबै।
यदि यो टिआरसी विधेयक पास भयो भने तपाईँहरूका माग सम्बोधन भएन भने तपाईँहरू के गर्नुहुन्छ भन्नु?
हजुर हामी फेरि सुरुवात गर्छौँ, अब आन्दोलन गर्छौँ।
के सुरु गर्नुहुन्छ? आन्दोलन त तपाईँहरू त माथि 10-12 जना हुनुहुन्छ,
होइन, हामी छौँ धेरै, हामी छौँ। मान्छे मरेर भयो नि यहाँ त हामीले छोड्दैनौँ नि मान्छे।
छोड्नु
हजुर अब मान्छे कति मर्नु भयो यो सर्वोच्चमा दिएर पनि, अनि हामी त छोडे छैन नि त।
मतलब तपाईँहरू विधेयक पास भए पनि तपाईँहरू आन्दोलन
हामी त अघि सर्छौँ, हामी चाहिँ हाम्रो चित्त बुझेन भने त अघि सर्छौँ हामी।
त पढे लेखेका छैन। अब उहाँको श्रीमान मारिदिएपछि हाम्रो जिम्मेवारी कसले लिने? अब हाम्रो श्रीमानको के दोष थियो होइन? त्यो निर्दोष श्रीमान मारेपछि हाम्रो बालबच्चा 1 वर्षको छोरी थिए होइन? अब त्यसको पढाइ लेखाइ अब पढिसकेपछि जागिरको मेरो छोरी दुईवटा बच्चा छन् होइन? त्यो जिम्मेवारी कसले लिने? अब राष्ट्रिय प्रतिनिधि सभा अहिले 18 वर्षको गनाइपछि बल्ल तल्ल राष्ट्रिय सभाबाट शान्ति सम्झौता पारित गर्ने भन्नुभएको छ उहाँहरूले। त्यो पारित त अब आज राष्ट्रिय सभामा पारित हुँदैछ, प्रतिनिधि सभामा अस्ति बुधबार भयो
तपाईँहरूलाई पनि सम्बोधन हुने गरिकन क्षतिपूर्ति दिने गरिकन तपाईँको टिआरसी विधेयक बनेको छ भन्ने छ। तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभएको खास कारण के हो भन्नु
होइन? हामीलाई क्षतिपूर्ति न्याय पायो भने मरेको मान्छे फिर्ता त हुँदैन, उहाँहरूको मान्छे नि मारिएका छन्।
हुँदैन।
त्यो निर्दोष मान्छे मारिएकाले राज्यले प्राथमिकता दिनु पर्यो
यो त फेरि माओवादीले मात्र पास गरेको टिआरसी विधेयक त होइन। अहिले नेपाली अहिले सरकारमा नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमाले छन्।
होइन? यो तिनै दल मिलेर
त्यसमा माओवादी पनि त्यो टिआरसी विधेयकमा मतलब चाहिँ त्यसमा चाहिँ सहमत छ होइन।
तिनै हजुर
माओवादी एमाले काङ्ग्रेसका कार्यकर्ता अनि मारिरहे त्यति बेला पनि मारिएका हुन्।
होइन, मारी
तपाईँको सर कुनै पार्टीमा आबद्ध हुनुहुन्छ त्यति बेला?
हुनुहुन्थेन। मेरो श्रीमान कुनै पार्टीमा हुनुहुन्थेन।
हुनुहुन्न
मेरो बुवा पनि काङ्ग्रेस, हाम्रो तिन पुस्ते चाहिँ काङ्ग्रेसै हो। अब हामीलाई शङ्का निर्दोष मान्छे मारिँदा काङ्ग्रेसकै शङ्का हो कि जस्तो लाग्छ। मेरो निजामती कर्मचारी हुनुहुन्थ्यो, सरलाई दरबन्दी थियो। यो त बाह्र विषयको तातोपानी भन्ने ठाउँ 3 महिना काज गएको हो। त्यो 3 महिना काज जाँदा 2 वर्ष थम्यायो मलाई। र अनि उहाँको हाकिम साहब 56 साल माघ 55, 56 57 साल माघ 6 गते अनि 4 गते बुधबार थियो। त्यो दिन मसँग आधा घन्टा कुरा भएको। हाकिम साहब 6 र 7मा आउनुहुन्छ, म 7 र 8मा घर आउँछु भनेर उहाँले फोन गर्नुभयो। हाकिम साहब को भन्नुहुन्छ भने त्यो के अरे भरत सुवेदी भन्ने हो, अर्थ मन्त्रालयको होइन, उहाँ चाहिँ बस्ती निरीक्षक हो। अब ठुलो कर्मचारी पनि होइन, सर्वरले थियो सरलाई हो दरबन्दी आज गएको मान्छेलाई। अनि अब टार्गेट कस्तो थियो थाहा थिएन, म त तनहुँमै थिएँ, हामीले थाहा पाउने कुरो भएन।
तपाईँको घर तनहुँ हो?
हजुर।
यो दण्डहीनता विरुद्ध द्वन्द्व पीडितहरूको शान्तिपूर्ण ध्यानाकर्षण कार्यक्रममा तपाईँहरू बस्नु भएको छ। तपाईँ चाहिँ कसरी पीडित हुनुभयो, तपाईँहरू किन आन्दोलनमा हुनुहुन्छ बताइदिनुहोस् न।
मेरो नाम हिरा तिवारी शर्मा हो। मेरो नुवाकोट जिल्ला र 58 सालमा मेरो श्रीमानलाई एउटा टिचर निशस्त्र व्यक्ति घरमा सुतिरहेको अवस्थामा लगेर माओवादीहरूले हत्या गर्यो। र हत्या गर्दै गर्दाखेरि जुन अहिले यो प्रजातन्त्र आयो भन्यो र टिआरसी हामी त्यसमा लागिरह्यौँ। लाग्दै गर्दाखेरि टिआरसी विधेयक पास हुन सकेको अवस्था थिएन। अहिले टिआरसी विधेयक पास गर्दै गर्दाखेरि पीडकलाई उन्मुक्ति र पीडितलाई चाहिँ झन् पीडा दिएको अवस्थामा हामी यो सडकमा आएको अवस्था छ।
तपाईँलाई को पीडक हुन् भन्ने लाग्छ र यो न्यायका लागि के हुनुपर्छ भन्ने तपाईँको माग हो?
न्यायको लागि हामी बेपत्ता परिवार पनि यसमा छौँ, होइन? मृत्युवरण गरेका परिवार पनि यसमा छौँ र बलात्कार परिवार पनि हामी यसमा छौँ। यी व्यक्तिहरूलाई जुन त्यतिखेर सत्ता पक्ष र विद्रोही पक्षले जुन सर्वसाधारण जनतालाई लगेर कसैलाई हत्या गरेको थियो, कसैलाई बलात्कार गरेको थियो र त्यसमा अहिले टिआरसी विधेयक पास गर्दाखेरि 75% चाहिँ उहाँहरूले मिना गरेर पास गरिसक्नुभयो र 25%मा पनि हामीले चाहिँ त्यसलाई आम माफी दिनुपर्छ अथवा मिलाएर मेलमिलाप गर्नुपर्छ भन्ने यो ऐन लिएर आएको छ। त्यसको विरोधमा हामी लागेका हौँ। किनभने के न्याय हराएको देश हो हाम्रो नेपाल, न्याय छैन हाम्रो नेपालमा। न्याय कहिलेसम्म नहुने हो? तिनजना मिल्ने बित्तिकै जे पनि हुने हो। हिजो तिनजना नमिलेको अवस्थामा टिआरसी विधेयक पास हुन सकेको अवस्था थिएन र अहिले तिनजना मिलेर पास गर्नु, तिनवटा दल मिलेर पास गर्ने हो।
यो 75% सजाय माफ गर्ने कुरा चाहिँ गर्नु हुँदैन, यसले न्याय हुँदैन भन्ने कुरा हो तपाईँको?
न्याय के 75% उहाँले तोक्ने हो र अदालतले तोक्ने हो नि त। अदालतले फैसला गरेपछि तोक्ने न्याय ऊ हो नि त। अब त्यसमा चाहिँ 75% चाहिँ छैन, कुनै छैन, त्यसको के भन्छ न्याय नै छैन। र 25% जुन पाउने पनि तपाईँहरूले मिना गर्नुपर्छ अथवा त्यसमा चाहिँ केही मेलमिलाप गर्नुपर्छ भन्ने अवधारणा आइरहेको अवस्थामा र हामी अनि यो सडकमा उत्रिएका छौँ। हिजो माइतीघर मण्डलामा थियौँ र आज यहाँ छौँ। अब भोलि हामी कहाँ कहाँ पुग्छौँ। आज यति देखेर तपाईँहरूले सानो देख्नु भयो होला, तर हामी गाउँ गाउँबाट यो राजधानीमा आउँदैछौँ। बिहानदेखिबाट बेलुकासम्म जुन सानै भए पनि हाम्रो यो पीडित परिवार सानै भए पनि हामीले यसलाई सहस्र मानेका छौँ। हामी सातै प्रदेशबाट छौँ। अझ यो राष्ट्रिय सभामा टिआरसी विधेयक पास गर्दै जाँदाखेरि हामीले 15 बुँदे विज्ञप्ति पनि हामीले जारी गरेका थियौँ। त्यसलाई अन्यथा लिएर जुन राष्ट्रिय सभामा जाँदैछ, हाम्रो यो सानो कोण सभाले शान्तिपूर्ण धरनाले यो आवाज राष्ट्रिय सभासम्म पुग्योस् र हाम्रो न्याय नहराओस्, न्याय हराएको देश भन्न नपुगोस् भन्ने भावना राख्दै र यहाँ जुन उपस्थित भएर जुन यो पीडितहरू उपस्थित भएर यहाँ एउटा सानो एउटा कोण सभा राखेकोमा जुन दाजुभाइ दिदीबहिनीहरू टाढा टाढाबाट आएर यहाँ हामीलाई साथ दिनुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद। नमस्कार।
यस समारोहका हाम्रा राष्ट्रिय माओवादी पीडित सङ्घका अध्यक्षज्यू, हाम्रो चौतारीका अध्यक्षज्यू र हाम्रो राष्ट्रिय सञ्जालका अध्यक्षज्यू लगायत सम्पूर्ण महिला दिदीबहिनी, हाम्रो पीडित साथीहरू र यो सञ्चारकर्मीहरू, हाम्रो के छ भन्दाखेरि यो अरू भन्ने धेरै भन्नु पनि छैन, अब साथीहरूले भन्ने कुरा पनि सब भनिसकेका छन्। यो विधेयकमा हाम्रो न्याय छैन, हामीले न्याय पाउने सम्भावना छैन। अब यो त के छ भन्दाखेरि यो हामी सम्पत्ति क्षति भएको मान्छेले यो यसरी हामीले सच्याउने भन्ने यो पनि छैन विधेयकमा। र अब यो यातना पीडितहरूलाई यस्तो गर्ने भन्ने त्यो पनि छैन। यसरी हाम्रो यो विधेयकमा त कुनै न्याय छैन। अब मेरो आफ्नै कुरा गर्ने हो भनेपछि मेरो चार चार घर मेरो माओवादीले लुटेका छन्। र म त के भन्छु, डाइरेक्ट माओवादीले लुटेको, माओवादीले विवरण दिनुभयो राज्यलाई। यो दुनियाँ यो आयोग सायोग पनि यो गर्नु हुँदैन, यो गठन गर्नु हुँदैन। आयोगले पनि के हाम्रो न्याय छैन। त्यो त के हो, यो दलीय हिसाबले यिनीहरूले आफ्नो कार्यकर्ता पाल्ने भर्ती गर्ने यो थलो मात्रै बनाया हो। र अहिले पनि यो तिन दलका मिलेर यो माथि गरेर गरेर यो पास गरेर हुँदैन, मूलमानित गरेर हुँदैन। सर्वसाधारणलाई जानु। अब यो सुरक्षाकर्मी उहाँ त्यतिखेर सुरक्षाकर्मीलाई घिसारी घिसारी मारे माओवादीहरूले, खै त अहिले सुरक्षाकर्मीलाई न्याय दिएको? अब उनको सुरक्षाकर्मीका परिवारहरू अहिले सडकमा उत्रिरहेका छन्।
त्यसको पनि न्याय छैन। अहिले उही सुरक्षाकर्मीलाई दोहोरोपनमा उही सुरक्षाकर्मीलाई नै यहाँ अब घिसाएर राखेको छ राज्यले र यसको न्याय छैन। यसैले हामीले यो विधेयकलाई अलि यसलाई सच्याएर लिएपछि हामीले न्यायपूर्ण छ, नत्र छैन। अझै न्याय पाउने हामीले सम्भावना देखिया छैन, अझै हामीलाई न्याय पनि छैन अहिले। यति भन्दै म धन्यवाद।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई, हाम्रो पीडितहरूलाई र हाम्रो पुलिस दाजुभाइहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मेरो घर यहीँ 26 वडा काठमाडौँ जिल्ला हो, यहीँ ठमेल 26 वडा। आज 23 वर्ष भयो, म पनि एउटा द्वन्द्व पीडित परिवारको श्रीमती हुँ। अहिलेसम्म 2058 साल माघको 19 गते रत्न पार्कबाट चाहिँ टेम्पो चलाइरहेको मान्छेलाई, सफा टेम्पो चलाइरहेको मान्छेलाई चाहिँ समाएर आर्मीको सुरागी भनेर चाहिँ लगेर दक्षिणकालीको वनमा 2 दिनसम्म राख्यो। पट्टी बाँधेर चाहिँ पुरै दुइटै खुट्टाहरू चाहिँ फ्र्याक्चर छ, दुइटै घोडादेखि उँधो अहिले केही पनि चल्दैन राम्रोसँग, हिडडुल गर्न पनि सक्नुहुन्न। आफै उपचार गर्नुभयो, 2 दिन लगेर छोडिदियो, ल्याएर चाहिँ जहाँबाट लग्यो त्यहीँ रत्नपार्कमै ल्याएर छोडिदिएछ। अनि आफै उपचार गर्नुभयो, हिँड्न सक्।
यी कुराहरूलाई चाहिँ मध्यनजर नगर्ने हो भने यसको परिणाम नराम्रो आउँछ र भोलि तिमीहरूले भोग्नु पर्ला, यो राज्य अस्तव्यस्त हुन्छ भन्दै समग्र सबै खाले पीडितहरू सबै जिल्लाका साथीहरूलाई आह्वान गर्छु, यो विधेयक आज यत्तिकै पास भयो भने समग्र पीडितहरू आएर राज्यमा आगो बालेर यी नेताहरूलाई यहाँ ल्याएर झिल्स्याउनुपर्छ भन्दै मेरो आफ्नो भनाइ टुङ्गो लाउँछु। हस्, धन्यवाद।
आदरणीय आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र अन्य सहभागी मित्रहरू, हामीले यो यतिका वर्षसम्म दुःख त्यसै गरेको होइन, न्यायको लडाइँ हो। न्यायको लडाइँमा हार हुँदैन भन्ने हाम्रो विश्वास छ र सत्यको विजय हुन्छ, असत्यको हार हुन्छ। यो राज्यले जहिले पनि हामीमाथि अन्याय गरेको छ र अब 52 सालमा सुरु भएको कथित जनयुद्धका नाममा दशौँ वर्षसम्म यो देशमा धेरै मान्छेहरूको हत्या, हिंसा, आतङ्क, आगजनी, तोडफोड भयो र पछि शान्ति सम्झौता भइसकेपछि हामीले भन्यौँ अब त नेपाली जनताका सुखका दिन आए, अब नेपाली जनताहरूले न्याय पाउँछन्, देश पनि राम्रो बन्छ र जनता पनि सुखी हुन्छन् र व्यवस्था पनि राम्रो ल्याउनुपर्छ, गणतन्त्र र पुरानो राजतन्त्र समाप्त गर्नुपर्छ भन्ने नेपाली जनताले आन्दोलन गर्यो। त्यो पनि हामीले मान्यौँ, स्वीकार्यौँ, त्यसलाई पनि हामीले सर्वस्वीकार गऱ्यौँ। तर त्यसपछि पीडितहरूमाथि गर्नुपर्ने के हो? पीडितहरूमाथि गर्नुपर्ने के हो? पीडितका लागि न्याय दिनुपर्ने कुरा के हो? सङ्क्रमणकालीन न्याय के हो? सङ्क्रमणकालीन न्याय भनेको 10 वर्षसम्म भएका विभिन्न खाले घटना, अपराध, मानवाधिकार हनन, लुटपाट, आगजनी, तोडफाडमा के के भयो त्यसका दोषीलाई कारवाही गर्नका लागि सङ्क्रमणकालीन न्यायको अवधारणा ल्याएको। यो विश्वको संसारका सबै देशहरूले यसलाई द्वन्द्व पछिको परिस्थितिमा त्यो सङ्क्रमणकालीन न्याय भनेर घोषणा गरेका छ। संयुक्त राष्ट्रले त्यसले अगुवाई गरेको छ, सहारा गरेको छ। ती कुराहरू हामीले चाहिँ त्यसैको लागि पछि लागेर यो मुलुकमा हामीले अझसम्म हार गुहार गर्दा गर्दै पनि आज 18 वर्ष भइसक्यो।